हामी यस धरतीमा जति पनि मानवहरू छौँ, एउटा न एउटा समस्यामा फसिरहेका छौँ, अल्झिरहेका छौँ। कतिपय व्यक्तिहरू समस्या समाधान गर्न खोजिरहनु भएको छ, कतिपय व्यक्तिहरू समस्याबाट भागिरहनु भएको छ। हो, समस्या समाधान गरेर समस्याको समाधान कहिले पनि हुँदैन, किनभने एउटा समस्या समाधान गर्यो, अर्को समस्या सृजना भइरहेको हुन्छ। कतिपय व्यक्तिहरू फेरि समस्याबाट भागिरहेका हुन्छन्, जो डराइरहेका हुन्छन् त्यो समस्याबाट भागिरहेको हुन्छ, तर समस्याले पछ्याइरहेको हुन्छ। जहाँ पुगे पनि समस्याले हामीलाई छोड्दैन भने त्यो समस्याबाट भाग्ने मान्छे र समस्यालाई समाधान गर्ने मान्छे दुवैले कहिले पनि सफलता प्राप्त गरिरहेका हुँदैनन्। अतः हामीले यो विषयमा यो आगो खाने, आगो समाउने, आगोलाई चाहिँ खाने यो कार्यक्रम हामीले एउटा सानो डेमोन्स्ट्रेसन कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। समस्यासँग जुधेर अगाडि बढ्नुपर्छ, त्यो डरमाथि विजय प्राप्त गर्नुपर्छ, डर के आगे जीत है भन्ने कुरालाई प्रमाणित गर्नुपर्छ। जीवन डराएर भाग्नको लागि र जीवन कमजोर भएर बाँच्नको लागि होइन। अतः हाम्रो जीवन पावरफुल, शक्तिशाली छ र पावरफुल र शक्तिशाली नै भएर बाँच्नको लागि पाएको जीवनलाई हामीले त्यसैलाई सदुपयोग गरेर ती समस्याहरूसँग समाधान गर्न होइन, ती समस्याहरूसँग लडेर समस्यामाथि विजय प्राप्त गर्ने व्यक्ति नै महान हुन सक्छन् र पावरफुल हुन सक्छन्। त्यही कन्फिडेन्ट डेभलप गर्नको लागि भनेर आगो समाउने, आगो खाने एउटा सानो डेमोन्स्ट्रेसन कार्यक्रम राखेका थियौँ। यो कार्यक्रमको एउटा केही झलकहरू हेर्नुहोस्। हेर्नुहोस् त, अघि भर्खरै आगो समाउन पनि डराइरहनु भएको थियो उहाँहरू, अहिले उहाँहरूले आगोलाई समाउनु भएको छ, आगोलाई खेलाउनु भएको छ। एकैछिन पश्चात हेर्नुहोस्, उहाँले आगोलाई समातेर खान पनि सक्नुहुन्छ। कति सुन्दर छ ले हेर्नुहोस् त। आगोलाई जसरी मैले समातेर खाएँ त्यसै गरी उहाँहरूले पनि आगो समातेर मजाले खान सक्नुहुन्छ। हेर्नुहोस् त, सामान्य मान्छेले आगोलाई छुन पनि धेरै डराउँछन्, तर उहाँहरूले कति गजबले आगो समातेर खानुभएको छ ल हेर्नुहोस्, कति सजिलो हातमा आगो मजाले लानुभएको छ। यसरी हामीले यो भिडियोमा देखाइरहेको छौँ। यस्तो खालको अभ्यास तपाईँले आफ्नो खुसी जाना खुसी तपाईँले गर्न पाउनुहुन्न है। यो अभ्यासलाई तपाईँले म पनि गरेर हेर्छु भन्दै गर्दा तपाईँलाई कुनै पनि घटना घट्यो भने त्यसको जवाफदेही तपाईँ स्वयं हुनुपर्ने हुन्छ। तपाईँले यस्ता अभ्यास घरमा कहिले पनि नगर्नुहोस्। यस्तो खालको अभ्यास तपाईँले अनुभवी गुरुहरूको निगरानीमा, नेतृत्वमा, उहाँहरूको आदेश अनुसार उहाँहरूको निगरानीभित्रमा रहेर, निगरानीमा रहेर गर्नुपर्ने अभ्यासहरू हुन्। मैले यहाँ तपाईँहरूलाई देखाउनुको कारण यस्तो पनि सम्भव छ है भनेर देखाउन खोजेको मात्रै हो। अतः यहाँहरूले यो अभ्यास कदापि नगर्नुहोला, झुक्किएर पनि नगर्नुहोला। म सक्छु भन्ने कन्फिडेन्ट डेभलप गर्दै गर्दा तपाईँको ओभर कन्फिडेन्ट भइदियो भने दुर्घटना घट्न सक्छ। त्यसैले तपाईँलाई यो अभ्यास गर्न बिल्कुल मनाही गरिन्छ, तपाईँले अभ्यास गर्न पाउनुहुन्न। हेर्नुहोस्, यदि तपाईँ गर्न चाहनुहुन्छ, यसरी अगाडि बढ्न चाहनुहुन्छ, समस्यासँग जुझ्नको लागि तपाईँ तयार हुनुहुन्छ, समस्यासँग जुधेर मेरो जीवनलाई म धन्य बनाउन चाहन्छु, म पनि आगोलाई खाने र आगोमाथि विजय प्राप्त गर्न सक्छु, समस्यासँग जुधेर अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई यो सूत्र पनि सिकाउनेछौँ।